दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको सिलाइ बुनाई व्यवसायका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी व्यवसायको के कस्तो पहल हुनु जरुरी छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। उमेरले 65 बढी पुगेका रामेछापका अमृत परियारले काठमाडौँको लैनचौरमा सिलाइ बुनाई व्यवसाय गर्न थालेको 3 दशक पुग्न लाग्यो। गाउँ छोडेर परिवारसहित काठमाडौँ बसेर मजाले जीविका चलाइरहेका परियारको व्यवसायलाई कोरोनाले भने ठूलो असर गर्यो। मुख्य गरी होटल, स्कुल, कलेज र बिहेका कपडाहरू सिलाउँदै आएका अमृतको व्यवसाय हालसम्म पनि पुरानै लयमा फर्किन सकेको छैन। लामो समयको बन्दाबन्दी र लकडाउनका कारण अझै पनि पसलमा ग्राहकहरूको चाप बढ्न सकेको छैन भने सोखका लागि भन्दा पनि एकदमै आवश्यकता परेपछि मात्रै कपडा सिलाउन आउने क्रम बढ्दा समस्या भएको उनीहरूको गुनासो छ। साथै पछिल्ला दिनमा चलेको रेडिमेड कपडाको व्यापार र सस्ता लुगाहरू बजारमा धेरै पाउने हुँदा सिलाएर कपडा लगाउने चलनमा पनि कमी आएको व्यवसायी बताउँछन्।
अगाडिको समयमा चाहिँ यो कोरोनाभन्दा अगाडि चाहिँ हाम्रो भदौबाट सुरु भएर काम तपाईँको दसैँसम्म 3-4 महिना करिब करिब काम गर्न पाइन्थ्यो। अलिअलि केही कमै हुन्थ्यो भनौँ न, दसैँको लागि भनेर काम हुन्थ्यो। तर अहिले अब आज 5 गते असोज भइसक्यो, अहिलेसम्म दसैँको लागि भनेर त्यस्तो कामहरू आएको छैन।
यो चाहिँ के कोरोना, आर्थिक मन्दी यिनीहरूकै प्रभाव जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
अब यो यसको कारणहरू होला धेरै कुराहरू, तर कोरोना पछाडि भए पछाडि कोरोना साथसाथै फेरि अब यो अहिले के डेङ्गुहरू के के विभिन्न कुराहरू आयो। अब यो आइसके पछाडि अब काम गर्ने मान्छेहरूलाई पनि कुनै पनि के अरे काम गर्दा व्यापार गर्दा अब हाम्रो जस्तै होला उनीहरूको व्यापार पनि नभएर आफूले चाहेको आफूले चाहिँ अब इच्छाएको चिजबिज लाउन खानलाई गाह्रो हुने त्यो पनि होला। र अहिले अलिकता यो धेरै यो अनलाइनको अब जुन फेसनहरू भयो, यो डिजाइनहरू भयो, अब यो अहिले उनीहरूले हेर्दा झलक्क हेर्दा लिने बित्तिकै लाउन सक्ने कुरा भयो। अब भनौँ न कपडा किनिसके पछाडि केही 2-4 दिन अब एक हप्ता टाइम लाग्ने भयो। र पनि फेरि यो रेडिमेड धेरै डिजाइनहरूको रेडिमेड निस्किसके पछाडि अब हाम्रो टेलर लाइनमा चाहिँ अब सबैभन्दा नभई नहुने काहीँ कसैले कुनै ठाउँबाट चाहिँ रेडिमेडहरूको फिट भएन भने मात्र अनि यो टेलरमा सिउन बाध्य हुन्छन् मान्छेहरूले, त्यस्तो छ। र अब यो कोरोनाको एउटा इफेक्टले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि स्कुलहरू भयो, अफिस भयो, तपाईँको चाहिँ यो होटल व्यवसायहरू चाहिँ फास्टफुड रेस्टुरेन्टहरू भयो, यिनीहरू चल्न पाएन। अब हामीहरूको सबैभन्दा मुख्य कुरा मेरो चाहिँ धेरैजसो मैले होटल लाइनको काम गर्ने हो, होटल लाइनको कामहरू हुन्थ्यो मेरो कन्ट्याक्टमा। अब अहिले भदौदेखि साउनदेखि लिएर आएर मैले दसैँ अगाडिसम्ममा दुई चारवटा रेस्टुरेन्टको फास्टफुड रेस्टुरेन्टहरूको कामहरू हामी कहाँ आइरहन्थ्यो। त्यो आइसके पछाडि हामीले त्यसलाई चाहिँ दसैँसम्ममा सिद्ध्याउनु पर्ने एकदमै चाप हुन्थ्यो कामको पनि, त्यस्तो हुन्थ्यो। त्यसरी काम गरिरहेको हो। र अब एकैचोटि धेरै ठाउँको काम लिएर पनि अहिले काम गर्ने मान्छेको पनि अभाव छ, काम गर्ने मान्छेको पनि अभाव छ। त्यस कारणले हामीले काम गर्नलाई अब 2 दिन 4 दिनभित्रमा दसैँ आएकै बित्तिकै काम लिएर त कति काम गर्छौँ न हामी, होइन?
तर भए पनि अगाडिदेखि काम भइदिएको भए 3 महिनादेखि काम भइदिँदाखेरि हामीलाई भदौ असोज भनौँ 2 महिना काम हुँदा अलिकति दसैँको लागि अब आफूलाई पनि काम गरिसकेपछि खर्च पर्चको सहज हुन्थ्यो। तर अहिले त्यस्तो केही लक्ष्य देखिँदैन। अब अहिलेसम्म दसैँको भनेर कामहरूको अगाडि बढ्ने त्यस्तो खालको छैन। हामीले आफैले गरेर अहिलेसम्म यहाँसम्म आएकै हो। हामीले काहीँ कसैबाट सहयोगको इच्छा नराखिकन अब हामीले हाम्रो व्यापारलाई अब चाहिँ केही सरकारले पनि केही सहयोग दिने, कतै अब त्यस्तो ऋण पाउने ठाउँ यस्तो यस्तो भए पनि त्यसरी लगानी गरेर अगाडि बढाउन सकिन्थ्यो भन्ने कुरा चाहिँ हो। तर अब अहिले सबै अब यो कोरोनाकै कारण, यो चाहिँ विभिन्न यो रोगहरूको कारणले गर्दाखेरि ब्याङ्कहरू पनि त्यस्तो सुचारू नभएको कारणले अहिले अब जुन हाम्रै काम भएन भने हामीले अब 1000 1500 राखिन्थ्यो भने अब 500 दिएर यति छ है भनेर हिँड्नुपर्छ, पठाउनुपर्छ हामीले ब्याङ्कबाट आएको मान्छेहरूलाई पनि यस्तो यस्तो अवस्था छ। त्यो गरिदिए हुन्थ्यो भन्ने कुरा सबभन्दा मुख्य कुरा भयो, आशा राख्ने कुरा भयो। तर हामीले आफैले गर्न सकिएन, पाइएन, कामै भएन भने सरकारले सहयोग गर्दा पनि किन्ने मान्छे आइदिएनन्, ग्राहक आइदिएनन् भने हाम्रो पसललाई त इफेक्टै भयो क्या।
अमृत मात्रै होइन, एक दशकदेखि काठमाडौँको बौद्धमा सिलाइको काम गरिरहेका जीवन पनि कोरोनाको प्रभावबाट बाहिर निस्कन नसकेको बताउँछन्। कोरोना आउनु अघि 15-16 जना सहयोगी राखेर काम गरिरहेका उनी हाल 5-6 जना काम गर्ने मान्छे राखेर व्यवसाय अघि बढाइरहेका छन्। कोरोना अघि सबै किसिमका लुगा सिलाएर बेच्ने उनी हाल बौद्ध धर्मसँग सम्बन्धित काम मात्रै गरिरहेका छन्। पसलको भाडा 50,000 तिर्नुपर्छ, स्टाफलाई दिनुपर्छ, तर व्यवसाय कोरोनाले खायो उनी गुनासो गर्छन्। कोरोना आउनु अघिसम्म मजाले जीविकोपार्जन गरिरहेका उनी हालसम्म पनि कोरोनाको प्रभावबाट बाहिर आउन सकेका छैनन्। तसर्थ कहिलेकाहीँ त पेसै छोडेर पलायन हुनुपर्ने हो कि भन्ने डर पनि उनको मनमा लागिरहन्छ।
अहिले व्यवसाय त ठप्पै हो भन्दा नि हुन्छ। अब पहिला त राम्रै भयो हो, अहिले व्यवसाय त्यस्तो छैन। अब पलायन हुने अवस्था नै हो, यहाँ रहन सक्ने अवस्था छैन।
कोरोनाले चाहिँ यहाँहरूको व्यवसायमा कतिको प्रभाव पार्यो?
मुख्यतः हाम्रो कोरोना नै हो हामीलाई अप्ठ्यारो पार्ने भनेको। अब कोरोना पछि चाहिँ हाम्रो व्यवसाय हल्का फुल्का पनि चलेको थिएन, तर केही समय थोरै अहिले 6 महिना जति भयो हल्का फुल्का चलेको, त्यति मात्रै हो। र पनि खाना र कर्मचारीलाई धान्न मात्रै पनि सम्भव छैन, अहिले छैन व्यवसाय त्यस्तो। यो चाहिँ पहिला चाहिँ हाम्रो चाइनामा अलि धेरै जान्थ्यो, टिबेटमा, अनि इन्डियातिर पनि जान्थ्यो, भुटानतिर जान्थ्यो। अनि पर्यटकहरू आउने अलि बढी हुँदाखेरि यहाँ चल्थ्यो। अब अहिले पर्यटक नआइसकेपछि चाहिँ व्यवसाय हाम्रो नचलेको हो।
दैनिक कतिको व्यवसाय गरिरहनु भएको छ अहिले?
अब अहिले दैनिक भन्ने त छैन हाम्रो, कहिलेकाहीँ चाहिँ अब दिनमा 8-10 हजार हुनसक्छ, 15-20 हजार पनि हुन्छ, तर यसको निरन्तरता छैन। अब कहिलेकाहीँ हप्ता 10 दिन पनि पैसाको अनुहार हेर्न पाइँदैन, यहाँको अवस्था त्यो छ अहिले। त्यही हो मेन कारण चाहिँ। अब कोरोनाभन्दा अगाडि चाहिँ अब 15 जनाभन्दा बढी नै थिए मसँग कामदारहरू, त्यो पनि एक्सपर्ट नै थिए। कोरोना पछाडि चाहिँ काम चल्न छाड्यो, त्यस पछाडि विदेश गए, कोही कोही घरतिर गए, आएनन्। र अहिले मेरो आफन्तहरू 2-4 जना भएर काम गर्दैछौँ। र सिक्नलाई चाहिँ अब मेरो ट्रेनिङ सेन्टर त्यस्तो होइन, तर पनि आफन्तहरूले सिक्न चाहेको खण्डमा सिक्ने, पिस तयार गर्ने बित्तिकै त्यसको प्राइस पाउने हो, त्यो हो। अब यसमा मुख्य कुरो त आर्थिक नै हो। आर्थिक भयो भने त अब काममा कुनै अप्ठ्यारो पर्दैन। हामीले चाहिँ पिस बनाएर राख्दा पनि पछि जान सक्छ भन्ने हुन्थ्यो, अब त्यो पनि छैन। तर अर्डर आउँछ, अर्डर आउने बित्तिकै तुरुन्तै बनाउनलाई आर्थिककै कारणले त्यति सजिलो हुँदैन। अब कहिले त अब हामीले किन्ने ठाउँबाट पनि सहजता हुँदैन। अब अहिले अर्डर गर्ने व्यक्तिहरूले पनि एडभान्स दिएर काम गर्दैनन्, उनीहरूले थोरै एडभान्स दिने र काम सकेपछि मात्रै दिने हुन्छ। मूल्य वृद्धि त अब अत्यधिक छ, अब त्यही भएर होला हामी धान्न सक्दैनौँ। अघि मैले भने हजुरलाई, मूल्य वृद्धि अत्यधिक छ। अब हामीले कामदारहरूलाई पनि त्यति धेरै बढाइएको छैन, अरूभन्दा त केही छ। हामीले बेच्ने कुरामा पनि अब त्यति बढाउन सकेको छैन। त्यो यदि बढाइयो भने मार्केटमा पनि जाँदैन, कस्टमरहरू आउँदैनन्। अहिले एकदम सस्तो चलिरहेको छ जमाना, त्यो भएर अलिक गाह्रो छ। यदि जहाँसुकैबाट आएर पनि व्यावसायिक हिसाबले यहाँ रहिसकेपछि यहाँको स्थानीय सरकारको मातहतमा हो भन्ने यहाँको स्थानीय सरकारले बुझिदिए राम्रो हुन्थ्यो र आवश्यक पर्ने उसलाई आर्थिक अथवा व्यावसायिक चलाउनको लागि परेका अप्ठ्याराहरूको लागि समन्वय गरेर उसले सहजीकरण गरिदिए हुन्थ्यो र हामीलाई चाहिँ लोनको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने हो। अब यहाँ कतिपय सुनिन्छ पत्र पत्रिकातिर चाहिँ 2%ले चाहिँ सरकारले दिएको छ भन्ने चाहिँ सुनिन्छ, तर त्यो 2% चाहिँ अहिलेसम्म मैले कुनै पनि ब्याङ्कमा भेटाएको छुइनँ, त्यो देखेकै छुइनँ। म जान्छु जान त कतिपय ब्याङ्कमा सोध्छु पनि छैन। त्यो चाहिँ मैले समाचारमा सुन्दा चाहिँ 8-10 अरब चाहिँ कुनै ठुलो इन्डियन व्यापारीहरूले चाहिँ लिएर चलाउने रहेछन् जस्तो लागेको, त्यो यसको सत्यता छैन। मैले नर्मल फेसबुकहरूमा देखेको कुराहरू हो, उनीहरूले चलाउने रहेछन् अनि हामी जस्तोले किन पाइन्छ भन्ने मेरो मनमा खड्केको त्यो हो। र स्थानीय सरकार अथवा यहाँको केन्द्र सरकारले पनि व्यावसायिकहरूलाई चाहिँ एकदम राम्रोसँग सेवा सुविधा कर्मचारीलाई उनीहरूले दिउन् र यहाँको व्यापारीहरूलाई चाहिँ सरकारले र स्थानीय तहले सहयोग गर्ने हो भने यदि सरकार अगाडि बढ्न सरकारलाई पनि सहज हुन्थ्यो र हामीलाई पनि सहज हुन्थ्यो भन्ने हाम्रो हो।
अमृत र जीवन्त प्रतिनिधि पात्र मात्र हुन्। पछिल्ला दिनमा धेरै पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू कोरोना र आर्थिक मन्दीको प्रभावले यथावत लयमा फर्किन सकेका छैनन्। बजारमा पैसाको अभाव हुँदा र लाखौंको संख्यामा युवाहरू विदेश पलायन हुन थालेपछि चलिरहेको व्यवसायमा समेत सङ्कट देखा पर्न थालेको हो, जसको असर सिलाइ व्यवसायमा पनि परिरहेको छ। कोरोनाको समयमा लामो समय पसल बन्द गरेर घाटा बेहोरेका व्यवसायीहरू हालसम्म पनि व्यवसाय यथावत सञ्चालन हुन नसकेको गुनासो गर्छन्। दैनिक 20,000 सम्मको व्यापार गरिरहेका कतिपय सूचीकारहरू अहिले दैनिक 5,000को पनि व्यापार हुन नसकेको बताउँछन्। तसर्थ पनि उपत्यकाका धेरै स्थानमा सटरहरू खाली भएका छन् भने भएका व्यवसाय पनि लयमा फर्किन सकेका छैनन्। तसर्थ भएका व्यवसायको संरक्षण गर्नका लागि तालिम, लुगा सिलाउने मेसिन र दक्ष कामदारको उत्पादनमा तीन तहकै सरकारको पहल हुनुपर्ने व्यवसायीको माग छ। तब मात्रै हजारौंको संख्यामा देशभर रहेका सूचीकार र तिनका आश्रित परिवारले सजिलै जीविकोपार्जन गर्न सक्दछन्। अन्यथा गरिरहेको पेसा छाडेर विदेश पलायन हुनेको संख्या झनै बढ्न सक्दछ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको सिलाइ बुनाई व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि के कस्तो प्रयास गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। सिलाइ पेसालाई परम्परागत पेसाका रूपमा मान्ने गरिन्छ। अहिले जस्तो आधुनिक डिजाइनका कपडाको व्यापकता नभए पनि सामान्य कपडाको सिलाइ भने प्राचीन समयदेखि नै हुने गर्दथ्यो। त्यसमा पनि अझ जाति विशेषले मात्रै कपडा सिलाउने काम गर्दथे भने हाल हरेक समुदायका व्यक्तिले व्यावसायिक रूपमा सिलाइ बुनाइको काम गर्दै आएका छन्। पछिल्ला दिनमा दौरा सुरुवाल, कुर्ता सुरुवाल, ब्लाउज, चौबन्दी, सर्ट, फ्रक, कोट र पेटीकोट लगायतका कपडाहरू सिलाउने क्रम बढेको छ। तर भूकम्प, कोरोना र आर्थिक मन्दीको प्रभावले सिलाइ व्यवसाय हालसम्म पनि प्रभावित बनिरहेको छ। सो व्यवसाय उत्थानका लागि सरकारी निकायबाट पनि प्रोत्साहनको काम हुनुपर्ने र बजारमा दक्ष जनशक्ति आवश्यक रहेको सरोकारवालाको बुझाइ छ।
कालीगढहरूको अभाव होइन, दक्ष कालीगढहरू अब अहिले के त भन्दाखेरि पछिल्लो समय सिकारुहरू फाटाफुट्टा हामीले चाहिँ जबरजस्ती सिकेर गरौँ त भनेर लगाए तापनि तपाईँ के त भन्दाखेरि यसमा अहिले कालीगढै नपाउने जस्तो स्थिति नै भइरहेछ एक नम्बरमा। अब कालीगढ भएको समयमा काम नहुने स्थिति छ, अब काम भयो भने कालीगढ हुँदैन, कालीगढ भएन काम नहुने हुने स्थिति छ। त्यही भएर अप्ठ्यारो नै छ। अब दक्षताको पनि कमी नै रह्यो कतिपय कालीगढहरूमा। तपाईँको चाहिँ पहिला त्यो अलिक मिहिनेत गरौँ भन्ने भएन। अब तपाईँको अधिकांश तपाईँको कमाइको लागि अब नेपालमा बसेर भन्दा बरु विदेशै जाँदा चाहिँ उचित हुन्छ भन्ने हिसाबले मान्छेहरू विदेश पलायन हुने बढी भयो। त्यो कारणले गर्दा विशेष गरी अझ नेपाली कालीगढहरू त पाउनै गाह्रो। केही चाहिँ के त तराईबाट या त त्यो बोर्डर पारीबाट आउने सायद कालीगढहरूको भरमा चाहिँ अब यो व्यवसाय विशेष गरी यो टेलरिङ व्यवसाय चाहिँ ऊ भएको छ, धानिएको छ। तर किनभने अब अहिले पछिल्लो समय यो कामकै अभावले गरिकन पनि तपाईँ त्यो पनि स्थिति छैन कि अब हामीले कालीगढ पाल्न सक्ने स्थिति पनि नआउने भइसकेको छ। पेसागत हिसाबले त अब यो कोरोना पछाडि त अब जहाँ हेऱ्यो पनि त्यस्तै नै छ भनिन्छ। अब चाहिँ जुन व्यवसाय चाहिँ गरेका साथीहरूसँग भेटघाट भयो भने यही प्रसङ्ग नै चलिरहन्छ। अब कोरोना पछाडि चाहिँ हामीले अब नेपालमा व्यवसाय गरेर चाहिँ खान सक्ने स्थिति रहेन भन्ने भएको छ। अब हाम्रो व्यवसाय पनि यस्तै नै छ स्थिति। अब तपाईँको चाहिँ किनभने हाम्रो विशेष गरी अब अहिले पछिल्लो समय भनेको चाहिँ सिलाएर लगाउने भन्दा रेडिमेडले नि एउटा रेडिमेडले असर पारिरहेकै छ। र अर्को कुरा के त भन्दाखेरि अब यो कोरोनाको बिचमा हामी कहाँ हुने भनेको तपाईँको स्कुल ड्रेस अब चाहिँ किनभने त्यो सिलाएरै लाउनु पर्ने भन्ने जस्तो किसिमको अब बिहा भोज पार्टीको बेलाको लागि हो। अब 3-4 वर्ष त हाम्रो तपाईँको बिहा भोज पार्टीहरूको पनि खासै त्यति चलेन, स्कुलहरू पनि राम्रोसँग चलेका थिएनन्। त्यो हुँदाखेरि त्यतिखेरदेखि नै असर पर्दै पर्दै आएको, त्यो असर थपिँदा थपिँदा झन् अहिलेको पछिल्लो समय त अब यो व्यवसायबाट त पलायनै हुनुपर्ने जस्तो जस्तो स्थिति पुगिसकेको छौँ कि हामी।
अहिले भनेपछि तपाईँले गरिरहेको काममा पनि एकदमै न्यून छ भन्ने नै हो।
एकदम न्यून न्यून यतिखेरसम्म। अब चाहिँ लगभग चाहिँ अस्ति भर्खरबाट नयाँ सेसन सुरु भयो, स्कुल कलेजहरू पनि त्यति धेरै खासै काम चले होइन। अब यो बिहाहरूको उयोहरू पनि खासै किनभने जति मान्छेले पहिला फरमाइस हिसाबले चाहिँ कपडा हालौँ त भन्ने हुन्थ्यो त्यो चाहिँ एकदमै घटेको छ। चाहिँ पहिला जस्तो आएर कपडा हेरेर छानेर हालौँ ऊ गरौँ भन्दाखेरि एउटा चिज हाल्छु भनेर आउँदाखेरि के त भने यो अर्को एक चिज केही थपौँ त भन्ने किसिमको हुन्थ्यो भनेदेखि अब एउटै कपडा हाल्न धेरै लामो बार्गेनिङ अब डिस्कस पनि भइरहन्छन्। अब तपाईँको चाहिँ अनि फेरि भेराइटी पनि तपाईँको के त भन्दाखेरि अब अहिले त सबै तपाईँ अनलाइन उसमा गइसकेको छ व्यवसायहरू पनि धेरै जति। अनि तपाईँको चाहिँ फिल्ममा हेऱ्यो उसमा हेऱ्यो होइन, अनि त्यो अनुसारको कपडा भन्यो त्यही त्यही किसिमको चाहिँ चिजहरू हाम्रो कहाँ एभाइलेबल नहुन सक्ने स्थिति हुन्छन्। र अहिले तपाईँको चाहिँ के त भन्दाखेरि कस्टको वाइजले हेर्दाखेरि पनि तपाईँको त्यो रेडिमेडहरू त प्रतिस्पर्धा गर्नलाई अलिकति गाह्रो गाह्रो नै स्थिति छ कि। देशभित्र रहेका चाहिँ व्यवसायहरू पलायन नहोस् भन्नको निम्ति उनीहरूको हक अधिकारको निम्ति उनीहरूको दक्षता वृद्धि गर्नको लागि आवश्यक किसिमको प्रशिक्षणहरू अनि तपाईँको चाहिँ यो सरकारले अहिले पछिल्लो समय तपाईँ कपडाहरूको आयात निर्यातको विषयमा तपाईँको चाहिँ बनाएको कानुनहरू त्यति तपाईँको चाहिँ हाम्रो हितमा चाहिँ देखिएका छैनन्। त्यसको लागि चाहिँ अब उनीहरूले चाहिँ त्यो आफ्नो देशबाट आफ्नो चाहिँ व्यवसायहरू पलायन नहुने किसिमको वातावरण बनाइदिनु पर्यो। व्यावसायिक सहुलियत दिनुपर्ने हो कि तपाईँको चाहिँ कर लगायतका कुराहरूमा त्यो चिजहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता राखिदिएर चाहिँ अगाडि बढाइदिएर आफ्नो देशको व्यवसायलाई चाहिँ पलायन हुनबाट चाहिँ रोकिदियो भनेदेखि अब हामी जस्तो व्यवसायले थोरै, किनभने हामी आफू व्यवसायी भने हामीले दुई चारजना अन्यलाई पनि रोजगार दिन सक्ने किसिमको वातावरण बनाइदिए हुन्थ्यो भन्ने लाग्छ कि।
नेपालमा हाल हजारौंको संख्यामा सिलाइ सम्बन्धी व्यवसाय सञ्चालन भइरहेका छन्। देशमा उद्योग दर्ता हुने क्रम नै हेर्ने हो भने पनि आर्थिक वर्ष 2079-80 को फागुनसम्ममा उद्योग विभागमा 183 उद्योग दर्ता भई 1 खर्ब 55 अर्ब लगानी स्वीकृत भएको थियो। आर्थिक वर्ष 2078-79 को सोही अवधिमा 201 उद्योग दर्ता भई 2 खर्ब 28 अर्ब 36 करोड लगानी स्वीकृत भएको थियो भने ती उद्योगको सञ्चालनबाट सिर्जना हुन सक्ने रोजगारी अनुमानित 19,055 रहेको थियो। अहिले पनि राम्रोसँग काम गर्ने व्यक्तिले यो पेसाबाट महिनामा लाखौंको आम्दानी गरिरहेका छन्। अझ कोरोना पछि त विदेशबाट फर्किएका युवालाई लक्षित गरेर देशका विभिन्न स्थानीय तहले सिलाइको तालिम पनि दिएका थिए। हाल पनि सरकारले गाउँ लक्षित विभिन्न क्षेत्रमा सिलाइ सम्बन्धी तालिम भने सञ्चालन गरिरहेको छ। तर कोरोना र आर्थिक मन्दीको प्रभावबाट रोजगारीका धेरै क्षेत्र बाहिर आउन नसक्दा अझै पनि काममा असहजता भएको सिलाइ पेसा गर्दै आएकाहरूको गुनासो छ। तसर्थ सरकारले युवा लक्षित काम गरिदिनेमा उनीहरू आशावादी देखिन्छन्।
त्यतिखेर धेरै प्रभाव भइयो नि, त्यतिखेर खासै काम पनि थिएन, अब कुनै कामको अवसर पनि पाइएन, घरै बस्ने भइयो। यो खासै व्यवसाय पनि त्यति राम्रो चलेन, धेरै अप्ठ्यारो परेको थियो। यो पर्फेक्ट भइयो भने चाहिँ 30-40 हजारै कमाउन सकिन्छ। अब एकजनाले गर्दा खासै हुँदैन, दुई तिनजना मिल्यो भने धेरै राम्रो पनि हुनसक्छ, नत्र कमाइ को हिसाबमा चाहिँ एकजनाले गर्दाखेरि नर्मलमा जान्छ। खासै यहाँ खर्च पनि धेरै हुन्छ, त्यही खाना लाउन पुग्छ, त्यति मात्रै हो। अहिलेको लागि त ठिकै छ, त्यतिखेर त अलिक गाह्रो थियो, काम पाउन गाह्रो थियो, अहिले त चलिरहेको छ। त्यति धेरै व्यापार त चलेको छैन यो समयमा पनि, त्यही कोरोनाको कारणले गर्दाखेरि।
अहिले त अब हल्का चल्दैछ। अब यो काम चाहिँ अब हाम्रो लागि त सधैँ भइराखे हुन्थ्यो होइन, बाहिर देशमा पनि धेरै चल्दै हुन्थ्यो, गइराखे हुन्थ्यो जस्तो लाग्छ नि। अब यो व्यवसाय अहिले भर्खर त त्यति राम्रो भएको छैन, कोरोनाभन्दा पहिलाको जस्तै भइदियोस् भन्ने हाम्रो विचार छ।
काम त गरिन्छ होइन, अब सिक्दै पनि गर्नुपर्छ, गर्नु पनि पर्छ। काम भनेको राम्रो चलिरहेछ अहिले। अब उहाँ मेरो दाइ, म दाइकोमा काम गरेको हो। म अब आएको गर्छु, सिक्छु पनि, गर्छु पनि, गरी पनि रहेको छु, राम्रै छ अहिले। कोरोनाले पारो नि, निकै वर्ष पारो, लकडाउन भयो, गाउँ गइयो बस्यो, पारो आइयो, कोरोना पछाडि पनि चल्दैछ जीविका, यस्तै त हो नि। यो पेसामा आएपछि सकिन्छ गर्न त, मजाले सकिन्छ, तर मिहिनेत गर्नुपऱ्यो, सिक्नुपऱ्यो, मन लाएर सिक्यो भने गरिन्छ।
पछिल्ला दिनमा यो क्षेत्रमा दक्ष कामदारको अभाव र नयाँ पुस्ताको आकर्षण घट्दै गएको उनीहरूको भनाइ छ। अर्कोतर्फ यो व्यवसाय व्यावहारिक शिक्षा अन्तर्गत पर्ने हुँदा पाठ्यक्रममा राखेर अध्ययन गराउने र इच्छुकहरूलाई विद्यालयबाटै तालिमको व्यवस्था गर्न सके अझ व्यवसाय प्रवर्धन हुन सक्ने धेरैको बुझाइ छ। तसर्थ यो क्षेत्रको विस्तारका लागि स्थानीय स्तरमै ससाना व्यवसाय खोली रोजगारी प्रवर्धन गर्ने, स्थानीय श्रम, सिप र कच्चा पदार्थमा आधारित व्यवसायको सिर्जना गर्ने र परम्परागत कलाको सम्वर्धन गर्दै रोजगारीको उपाय खोज्नु अत्यावश्यक देखिन्छ। अझ पछिल्ला दिनमा सीमित जातिको मात्रै मानिने सिलाइ पेसा हरेक जात र उमेर समूहका मानिसहरूले अँगाल्दै आएका छन्। एकातिर यो पेसाप्रतिको आकर्षण बढेको छ भने अर्कातिर रेडिमेड कपडाले सिलाइको बजार साँघुरो बनाएको छ। तसर्थ सकेसम्म नेपाली उत्पादनलाई प्रोत्साहन गरेर स्वदेशमै काम गर्ने वातावरण मिलाउनु आवश्यक देखिन्छ। तब मात्रै कोरोनाले थलिएको अर्थतन्त्र र बेरोजगारी समस्या बिस्तारै हल हुन सक्दछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको सिलाइ बुनाई व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको प्रभाव निकै देखिएको छ र हालसम्म पनि सोही अवस्थामा फर्किन नसकेको व्यवसायीले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।